स्वागत छ। आज हामी नेपाल सरकारको एउटा महत्त्वपूर्ण नीतिगत परिवर्तनबारे अलिक गहिरिएर कुरा गरौँ न।
हुन्छ।
खास गरी नयाँ सरकारी र सार्वजनिक निकायका कर्मचारीहरूका लागि लागू हुन लागेको यो योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली।
हो, यो अहिले निकै चर्चामा छ।
हो नि, हामीसँग यस विषयमा अर्थ मन्त्रालयको त्यो आधिकारिक परिपत्र पनि छ अनि केही विश्लेषणात्मक लेखहरू पनि छन्।
राम्रो भयो।
आज हामीले बुझ्ने कोसिस गर्ने कुरा के हो भने यो नयाँ प्रणाली खासमा के हो, किन यति जोडतोडले लागू गरिँदैछ र यसले के फरक पार्छ।
ठिक छ।
ल, सुरु गरौँ है त।
हुन्छ।
मूल कुरा के हो भने अब आउँदो आर्थिक वर्ष, मतलब 2082-83 साउनदेखि सरकारी जागिर खाने नयाँ कर्मचारीले पहिले जस्तो पेन्सन पाउँदैनन् रे।
हो, पेन्सन मात्र होइन, उपदान पनि। त्यो पुरानो प्रणाली गयो अब।
ए, उपदान पनि हट्यो?
हो, त्यसको ठाउँमा अब पूर्ण रूपमा योगदानमा आधारित प्रणाली लागू हुँदैछ।
अलि प्रश्न पारौँ न, यो योगदानमा आधारित भनेको के हो?
यस्तो छ, यसमा चाहिँ कर्मचारीको तलबबाट निश्चित प्रतिशत अनि सरकारले पनि त्यति नै प्रतिशत थपेर एउटा कोषमा पैसा जम्मा हुन्छ।
ए, दुवै पक्षले जम्मा गर्ने?
हो, दुवैले। अनि अवकाश पाएपछि त्यही कोषमा जम्मा भएको पैसा र त्यसबाट आएको ब्याज, मतलब प्रतिफलबाट चाहिँ सुविधा पाइन्छ।
भनेपछि पहिले जस्तो यति वर्ष काम गरेपछि यति पेन्सन पक्का भन्ने ग्यारेन्टी भएन।
अह, भएन। अब कति पैसा जम्मा भयो र त्यो पैसा लगानी गरेर कति कमाइयो त्यसमै भर पर्ने भयो।
तर यो कुरा खासमा पुरै नयाँ त होइन नि, होइन र?
होइन, कानुन त पहिले नै बनेको हो।
कहिले भनेको थियो?
यसको कानुनी आधार त 2074को सामाजिक सुरक्षा ऐन र सरकारी कर्मचारीकै लागि 2075को निवृत्त भरण कोष ऐनले नै दिएको हो।
ए, 2075मै?
हो, सिद्धान्तत त त्यही बेलादेखि लागू हुनुपर्ने हो। तर कुरो के भने ऐन बन्यो पनि धेरै निकायले यसलाई लागू गरेका रहेनछन्।
ए, हो र?
त्यही भएर यो अहिले यति कडा रूपमा आयो हो नि। स्रोतहरूमा के देखिन्छ भने कतिपय सार्वजनिक संस्थानहरूले त मतलबै गरेका रहेनछन्।
अनि अर्थ मन्त्रालयले चाहिँ अहिले असार 20 गते निर्णय गरेर सबैलाई परिपत्र पठायो, होइन त?
हो, सबै मन्त्रालय, निकाय, संस्थान, बोर्ड, समिति, विश्वविद्यालय सबैलाई अनिवार्य लागू गर्नु पर्यो भनेर।
त्यो परिपत्र निकै कडा छ भन्ने सुनियो नि।
एकदम कडा छ। त्यसले के स्पष्ट पार्छ भने सरकार अब त्यो पुरानो पेन्सनको भारी बोक्न तयार छैन।
आर्थिक भारकै कुरा हो?
मुख्यतः त्यही देखिन्छ। भविष्यमा पेन्सन खुवाउँदा राज्यलाई ठूलो भार पर्ने भयो नि त।
अनि परिपत्रमा के भनेको छ अरे? लागू नगरे के हुन्छ?
त्यही हो महत्त्वपूर्ण कुरा। परिपत्रमा के लेखेको छ भने यदि कुनै निकायले यो आउँदो साउनदेखि नियुक्त हुने कर्मचारीका लागि योगदानमा आधारित प्रणाली लागू गरेन भने गरेन भने पछि गएर त्यो कर्मचारीको पेन्सन या अरू दायित्व नेपाल सरकारले बेहोर्दैन।
गरेन भने? ए, भनेपछि त्यो निकाय आफैले बेहोर्नु पर्यो।
हो, सम्बन्धित निकाय आफै जिम्मेवार हुनुपर्नेछ भनेर प्रष्ट लेखेको छ। यो त निकै ठूलो कुरा हो नि।
हो त नि, यो त राज्य र भविष्यका कर्मचारी बीचको एउटा सम्झौता नै परिवर्तन भए जस्तो भयो।
बिल्कुल, आधारभूत परिवर्तन नै हो।
त्यसो भए अब आउँदो साउन 1 गतेदेखि सरकारी होस् वा सार्वजनिक संस्थान, जहाँ जागिर खाए पनि नयाँ आउने जति सबै यही प्रणालीमा स्वतः जाने भए?
हो, स्वतः।
उनीहरूको रिटायरमेन्ट पछिको अवस्था चाहिँ अब अलि फरक हुने भयो।
निश्चित रूपमा फरक हुने भयो।
तर यसले गर्दा सरकारी जागिरप्रतिको आकर्षणमा चाहिँ खै केही असर पर्ला त? पहिले त पेन्सनै ठूलो आकर्षण थियो नि।
यो एकदम महत्त्वपूर्ण प्रश्न हो। पक्कै पनि असर पार्न सक्छ। त्यो पेन्सनको जागिर भन्ने जुन एउटा सुरक्षाको अनुभूति थियो नि, त्यो अब नहुने भएपछि मान्छेले सोच्न सक्छन्।
हो।
तर यसले अर्को झन महत्त्वपूर्ण प्रश्न के उठाउँछ भने नि, यो नयाँ कोष बन्छ नि, कर्मचारी र सरकारले पैसा हाल्ने, त्यो कोषको व्यवस्थापन कसरी हुन्छ, त्यसको लगानी कति सुरक्षित हुन्छ, कति राम्रो प्रतिफल दिन्छ।
के कुरा? हो। ए, त्यो त महत्त्वपूर्ण भयो नि।
किनभने यदि कोषको व्यवस्थापन राम्रो भएन, लगानी डुब्यो वा राम्रो प्रतिफल आएन भने त कर्मचारीले अवकाश पाउँदा थोरै पैसा मात्रै हात लाग्न सक्छ।
हो त नि। अनि महँगीले गर्दा त्यो पैसाको मूल्य पनि घट्दै जान्छ।
ठ्याक्कै। अनि के त्यो थोरै रकमले पुरानो पेन्सनले दिने जस्तो आर्थिक सुरक्षा देला त?
त्यो त विचार गर्नुपर्ने कुरा भयो।
हो, यी सबै कुराको सफल कार्यान्वयन भविष्यमा कस्तो हुन्छ त्यसैले निर्धारण गर्छ।
एकदम। यी प्रश्नहरू निकै महत्त्वपूर्ण छन्।
जे होस्, यो नेपालको सार्वजनिक वित्त व्यवस्थापन र रोजगारीको क्षेत्रमा एउटा ठूलो दूरगामी परिवर्तन हो।
हो नि।
आजको छलफलले यो नयाँ प्रणाली र यसलाई किन अनिवार्य गरियो भन्ने कारणहरू केही हदसम्म स्पष्ट भयो होला भन्ने आशा गरौँ।
होला।
र यसले अर्को एउटा बहस पनि त सुरु गर्छ होला कि यस्तो योगदानमा आधारित मोडलले मात्रै राज्यको दीर्घकालीन दायित्वको समस्या समाधान हुन्छ कि सार्वजनिक खर्च र राजस्व प्रणालीमै अरू पनि संरचनागत सुधार पो आवश्यक छ कि?
हो, त्यो पनि सोच्नुपर्ने गहिरो विषय हो।